साथीहरू, अब चाहिँ मेरो मासु चिउरा रेडी भयो। अब चाहिँ मासु चिउरा खान लागेको छु। रुगाले ग्रास मऱ्यो भने त होइन, के खानु र, खाइहाल्नुपर्छ पहिले। अब चाहिँ म खानु सुरु गरेँ ल गाइस। मिठो छ जस्तै छ, थुक आइसक्यो। अब चाहिँ खान्छु ल। यो चाहिँ गाउँबारीको बोसोवाले। अब पहिलोचोटि चाहिँ बोसो खान्छु ल गाइस। मिठो। सागर, धन्यवाद मासु ल्याइदिएकोमा, मिठो छ। अलिअलि पाउँ बदाम पनि खाँदैछु। सुँगुरको बोसो मासु अनि बदाम उडाइदिनु के होला त, हेरी मर्नुभन्दा छेरी मर्नु बेस भन्ने, त्यही भएर खाइदिएँ मैले। साथीहरू, यो चाहिँ गाउँबाट सागरले लिएर आएको बङ्गुरको मासु। यसलाई चाहिँ परपर बनाएर खानुपर्ने हुन्छ। रुगा लागेर नाक पोलेर यस्तो भइरहेछ कि अब सुँगुरको मासु खाने हो, मऱ्यो भने मरेँ, बाँच्यो भने फेरि नेक्स्ट भ्लगमा भेटौँला। म अब मासु काट्छु है त। यो चाहिँ 1 केजी मासु हो मम्मी छोराको लागि। यस्तै सागरले गाउँबाट उसिनेर छुल्काएर लिएको रहेछ। मैले चाहिँ साथीहरू दरदरा पारेर अदुवा, लसुन, मरिच, जिरा, धनियाँको पाउडर, गरम मसला राखिसकेँ। अब यसमा चाहिँ बङ्गुरको मासु, सुँगुरको मासु, सुँगुरको मासु नखाएको धेरै भएको थियो। सागरले लिएछ। अब यो बोसै बोसो छ, लडाउनु पऱ्यो होइन। अनि फेरि बिरामी भएर सुत्यो पनि सुत्यो भनेर हिम्मत गरिरहेको छु। बढी यस्तो फाल चिल्लो खाएपछि त ठहरै हो हुन चाहिँ, त्यही पनि खानु त पऱ्यो होइन। खानेकुरा त्यसैले मुख बार्ने चलन छैन मेरो, त्यतिकै पचाउँछु मैले। मासु पाकेर रेडी भयो भाइ, मेरो मासु पाकेर रेडी। रुगा लागेको छ गाइस, यस्तो यस्तो खाइन्छ। मुला पापड रेडी भयो। बदाम धुँदैछु गाइस। मैले त्यो बासी भात फिटिसकेँ। अनि यहाँ मुला दालमोट पनि आइसकेको छ। साथीहरू, अब चाहिँ मेरो मासु चिउरा रेडी भयो। अब चाहिँ मासु चिउरा खान लागेको छु। रुगाले ग्रास बनाएको छ होइन, खिर खान्छु, कहिले कहिले मासु खान्छु, यस्तै हो। अब मऱ्यो भने त होइन, के खानु र, खाइहाल्नुपर्छ पहिले नै गाउँको। यहाँनिर बेसार, यहाँनिर अदुवा पानी छ, फ्राई राइस। अब चाहिँ म खानु सुरु गरेँ ल गाइज। मिठो छ जस्तै थुक आइसक्यो। अब चाहिँ खान्छु ल। यो चाहिँ गाउँबारीको बोसोवाले बङ्गुरको मासु। अब पहिलोचोटि चाहिँ बोसो खान्छु ल गाइज। मिठो गाउँको मासु। सागर, धन्यवाद मासु ल्याइदिएकोमा, मिठो छ। साथीहरू, सागरलाई धन्यवाद दिएकोलाई माथिसम्म नै सुन्यो होला सायद, कराएर मैले। बङ्गुरको मासु मिठो लाग्छ, बङ्गुरको मासु एकदम मिठो लाग्छ, तर के गर्ने, पेट बिसाउँछ, त्यही पनि खाइदिएँ। पहिले बाजे पुर्खाहरूले भन्नुहुन्थ्यो कि हेरी मर्नुभन्दा छेरी मर्नु बेस भन्ने, त्यही भएर खाइदिएँ मैले। 1 केजी मासु चाहिँ मम्मी छोरा खानु लाग्यो, अब के हुन्छ थाहा छैन। अनि चाहिँ साथीहरू, आज म लास्टै रुगा लागेको छ कि, तर पनि चिउरा र मासु खाने इच्छा जाग्यो। चाहिँ के के नुन, बिरे नुन, के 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 अदुवा राखेर बनाएको पानी खाँदैछु। ए, यो राइनी दिदी त रक्सी खाँदै गफ लाउँदै भन्नु होला नि फेरि। होइन, यहाँ थर्मसमा छ नि, तपाईँहरूलाई एकछिनमा म देखाउँछु है प्रुफ चाहिँ यो खाइसकेपछि। यो चाहिँ हाम्रो बारीको साग हो, मिठो लाग्छ मलाई चाहिँ। मासु खाएको बेला साग। मासु त छँदैछ रहेछ। दालमा पनि मिक्स गर्नु पऱ्यो अलिकति बदाम पनि, अन्त गाह्रो त पर्दैन होला होइन गाइस? यो टोपी किन लगाएको भन्नु होला भने साथीहरू, यो टोपी घोप्टे टोपी चाहिँ यहाँ हावाले फुकेर लास्टै तालु दुखेर रुगा लागेर नाकबाट टुई टुई चुहिएर अनि टोपी लगाइरहन्छु। फ्राई राइस पनि बनाइरहन्छु।
चिउरा खतरा मिठो हुन्छ। मासु चाहिँ ठिक्कको रहेछ, धेरै बोसो पनि नभएको, मिठो। हातैले मुठ्याउँदै मिसाउँदै जान्छ। मुला। सुँगुरको मासु र चिउरा चाहिँ साथीहरू धेरै समयपछि, धेरै वर्षपछि खाएको होला सायद। सुँगुरको मासु नै धेरै खाँदिनँ म चाहिँ, हाम्रो घरमा चाहिँ खाइँदैन, कहिले कहिले खाने हो, त्यही पनि खानासँग खाइन्छ। पहिले दसैँमा खाइन्थ्यो सुँगुरको मासु र चिउरा गाउँमा फुलपातीको दिन। अझ सुँगुरको आन्द्रा, सुँगुरको मासु, ए सुँगुरको आन्द्रामा खुन्दाएर पर पर बनायो, चिउरासँग खायो। त्योभन्दा मिठो चाहिँ तर हुन्छ मुटु कलेजो के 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 खाइरहेको भएर। अदुवा पानी चुस्की लाउँदै चिउरा, अदुवा पानीको चुस्की अनि चिउरा कम र कम। मासुसँग काँचो साग चाहिँ एकदम मिठो लाग्छ मलाई। साथीहरू यस्तो मिठो रहेछ मासु चिउरा आज। अरू घाँडा गएर टोपी टोपी लगाएर आँखै देखेको छैन, त्यही पनि यस्तो यस्तो खाइरहेको छु। तै पनि अर्को भ्लग बनाउँछु होला, आशा छ। नाक बन्द भएर सक सक गर्दैछु। यसमा छ है साथीहरू मेरो चाहिँ चुस्की रक्सी खाएर तातो पानी भन्ने भन्नु होला, उडिरहेको छ है हावा, ग्यास के भन्छ, तातो तातो ग्यास उडिरहेछ। यति त रक्सी खायो भने त म त जान्छु होला माथि नै। के भएछ हड्डी हो साथीहरू, यो देखेर त खाउँ खाउँ पनि लाग्छ, डर पनि लाग्छ। यसको औषधि चाहिँ फेरि यो हो, यो खानुपर्छ। त्यस्तोमा डर लाग्छ तर खाइदिइहाल्छु, मिठो लाग्छ। बङ्गुरको मासु गाइस, मिठो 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 बङ्गुरको मासु। त्यो चिउरा खाइसकेपछि चाहिँ यो फ्राई राइस खाने धोको छ मेरो, चिउरै कहिले सकेन।
खान्छु। चिउराले पनि डम्म भइसक्यो, उयो पनि खानु पऱ्यो नि त। यो मासुले पर्खिरहेको छ, तर मासुले अघाउनु अघाउनु थाले। यो मेरो भाग भन्दैछ छोराले, तपाईँको भाग है यो उब्रेको भन्दैछ। अलिकति बोइल गर्नै पऱ्यो, अलिकति बोइल गरिराख्नुपर्छ अरे बेलैमा। बोइल गर्दैछु साथीहरू। अलिअलि पामफुली बदाम पनि खाँदैछु। सुँगुरको बोसो मासु अनि बदाम उडाइदिनु के होला त हालत, तर हुँदैन, केही हुँदैन मलाई। इन्जिन बलियो छ मेरो। रुघाले मात्रै अलिक प्रष्ट बनाउँछ ग्रस्त। ज्वरो आयो भनेदेखि कति दिन खानु नपाइने हो, मिठो नभयो। अनि आज खानु पऱ्यो नि त बेस गरी। ज्वरो आएको छैन, नाक बन्द भएको, नाकबाट पानी चुहेछ टुई टुई टुई, नाकै पोलिरहेको छ, त्यति हो। ज्वरो आयो भने मिठो हुँदैन। खाँदा खाँदै नाकबाट सास फेर्नै गाह्रो भइरहेको छ, त्यही पनि खानु छोडेको छैन मैले। के गर्नु, खानु मिठो हुन्छ त। खाइसकी लाइसक मरेपछि लम्पसार हुन्थ्यो नि त पहिले पहिले, हाम्रो आमाले भन्नुहुन्थ्यो, त्यस्तै म पनि त्यही हो, खाएको खाएँ। के हेर्नु, दिक्क लागिसक्यो खाएको खाएकै भन्नुभयो होला। अब एकछिनमा खाइसकेपछि भेटौँ ल। कहिले होइन, खाएको खाएकै छु, सक्नै पर्ने हुन्छ आज फेरि। मैले चाहिँ सबै खाइसकिसकेँ। अब यता हड्डी कुड्डी बाँकी छ, यो मुला सकेन, यति पापड सकेन, फ्राई राइस पनि सक्यो, बदाम एक दुईवटा बाँकी, सबै खाइसकेँ। मासु चाहिँ रह्यो 2 पिस, 3 पिस, 4 पिस रहेछ साथीहरू, 5 पिस र सब उडाइयो। खाली खाली भइसकेको छ, दालमोट पनि खाली भयो। Thank you अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद साथीहरू। मैले चिउरा खाएको अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अब र हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला। अनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु पनि नभुल्नुहोला। अझै म यहाँ पानी खाँदैछु। अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। रुघा मार्की कतिको लाग्दैछ तपाईँहरूलाई, केयर गर्नुहोला। म चाहिँ रुघा लागेको बेलामा चाहिँ यस्तो फ्राई फ्राई कुराहरू खाइदिएँ। म बिरामी भए पनि तपाईँहरू बिरामी नहुनुहोला। फेरि पनि म न्यु डे न्यू भ्लग लिएर हजुरसँग आउने नै छु। Bye bye, see you next video. Bye bye.